हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम।
शान्त, स्थिर, लामो अनि गहिरो श्वास। आफूलाई सहज हुने गरी आसनमा बसौँ ल। दुवै हातलाई ज्ञान मुद्रामा, गर्दन मेरुदण्ड शिर सिधा सिधा, लामो अनि गहिरो श्वास। यो बिहानको ब्रह्म मुहूर्तको श्वासको अभ्यास याद गरौँ त। लामो र गहिरो श्वास लिँदै गर्दा पुरा पेट फुलेको छ। त्यही श्वासलाई बिस्तारै छोड्दा पुरा पुरा पेट खुम्चिएको छ। लामो अनि गहिरो श्वासको लगातार अनि लयबद्ध अभ्यास याद गरौँ ल। हजुरको एकदमै याद गर्ने लामो अनि गहिरो श्वास, पुरा पुरा आफ्नो याद, पुरा पुरा आफ्नो याद। एकै आफूभित्र उत्पन्न भइरहेको त्यो संवेदनाको याद, आफूभित्र उत्पन्न भइरहेको त्यो तरङ्गको याद, ऊर्जाको याद, जसलाई हामीले भर्खरै विभिन्न किसिमले बजाएको ताली र प्रकारको क्रियाको जागृत गरेका छौँ। आलस्य पुरै हटेर गएको छ। शरीरमा ताजगी उत्पन्न भएको छ। लामो र गहिरो श्वासलाई नबेर लगातार लयबद्ध अभ्यास। हेर्नुहोस् त, आफूभित्र उत्पन्न भइरहेको जागृतिको याद गरौँ। आलस्यहरू हटेर गएका छन्। भित्र अलग्गै एउटा बल, ऊर्जा, शक्ति उत्पन्न भएको छ। शरीर तातेको छ। शरीरभरि उत्पन्न भइरहेको पहिले एकैछिन टक्क अडिने हजुरलाई, नचल्ने, केही मिलाउनु छैन, केही बनाउनु छैन, जस्तो छ त्यसैमा अडिने। स्थिर, लामो अनि गहिरो। लामो अनि गहिरो अभ्यासको साथमा हामी ओम मन्त्र प्रणव नादलाई उच्चारण गर्न गइरहेका छौँ। पहिला लामो र गहिरो श्वास भरिदिन्छौँ, त्यसपछि श्वास छोड्दै छोड्दै अ, उ र म को पवित्र ध्वनि प्रणव ध्वनिलाई उच्चारण गर्न गइरहेका छौँ। लामो अनि गहिरो श्वास। आ दुवै हातका हत्केलाहरू हृदय अगाडि नमस्कार मुद्रामा राखिदिन्छौँ। शिरलाई थोरै निहुराउँछौँ र प्रेम, श्रद्धा र भक्तिले सत्य गुरुदेवको साथसाथमा हामी हरि गुरु वन्दना गर्नेछौँ। प्रेम भाव र समर्पण सहित बन्द आँखा।
ओंकारं बिन्दु संयुक्तम्, ओंकारं बिन्दु संयुक्तं, नित्यं ध्यायन्ति योगिनः, नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव, कामदं मोक्षदं चैव, ओंकाराय नमो नमः।
विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गर्दै गर्दै हामी आफ्नो शिरलाई धरती माताको चरणमा ढुकिदिन्छौँ, एकैछिन राख्छौँ र बिस्तारै बिस्तारै धरती माताको ऊर्जा लिएर हामी आफ्नो शिरलाई उठाउँछौँ। आँखा बन्द नै रहन्, दुवै हातलाई फेरि पनि नमस्कार मुद्रामा शिरलाई थोरै झुकाउँछौँ र सबैप्रति हामीलाई जन्म दिने अनि कर्म दिने आफ्ना मातापिताहरूप्रति, हामीलाई शिक्षा दीक्षा र अध्यात्मको बाटोमा डोराउनु हुने सम्पूर्ण गुरुजन सद्गुरुदेवहरूप्रति, हामीले मानिआएका देवी देवता, कुलदेवता, इष्ट देवता, सारा जगत अनि अस्तित्वप्रति हार्दिक अहोभाव अनुग्रह भाव व्यक्त गर्दै गर्दै अब दुवै हत्केलालाई एक आपसमा घर्षण गर्छौँ। हत्केलामा तापलाई उत्पन्न गर्छौँ र त्यही ताप उत्पन्न भएको हत्केला लगेर हामी आफ्नो आँखामा राखिदिन्छौँ, सेकिदिन्छौँ र भाव गर्छौँ कि आफ्ना आलस्यहरू पुरै गएको छ, हटेको छ, भागेको छ र आफूभित्र पवित्रता, जागृति र ऊर्जा बढेको छ। यही भावका साथ बिस्तारै बिस्तारै आँखालाई हेर्दै हेर्दै आफ्नो आँखा खोल्छौँ, हत्केला हेर्दै हेर्दै हरिओम। जीवन विज्ञानद्वारा सञ्चालित यस दिव्य ओमकार जीवन योग अनलाइन प्रयोगशालामा उपस्थित यहाँ सम्पूर्ण आदरणीय अनि आत्मीय जनहरूमा म जीवन विज्ञान प्रशिक्षक पशुपति बहादुर तमाङ हार्दिक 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 प्रेममा स्वागत गर्न चाहन्छु। हरिओमको नमन गर्दै गर्दै आजको यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। सदा चाहिँ हामी ऊर्जा ध्यानको अभ्यासमा छौँ। ऊर्जा ध्यान अर्थात् योगाभ्यास, प्राणायाम र ध्यानको सम्मिश्रण, यो तीनवटा सम्मिश्रण छ यहाँ। यसर्थ यो के हो त? त्रिवेणीको सङ्गम पनि हो। यसर्थ यहाँहरू सम्पूर्णलाई यो सङ्गममा सबैलाई स्वागत छ, किनभने यो सङ्गममा नहुनु के हो त? एउटा पवित्रता लिन पनि हो। सधैँ गुरुदेवहरूको जुन विशाल उद्देश्य छ, आनन्द दान, ध्यानको दान, त्यो ध्यानको दान र आनन्द दानको यो महान लक्ष्यमा हामी एउटा सारथी भएर, साथ भएर हामी हिँडिरहेका छौँ र यहाँहरूको यो साथ पनि एकदमै ऊर्जामय छ। यहाँहरूको जुन पवित्रता, जुन सहभागिता, जुन सौहार्दता छ, हामीप्रति देखाउनु भएको जुन माया छ, प्रेम छ, यहाँहरूको लागि सधैँ सधैँ हाम्रो दिव्य ओमकार परिवारको तर्फबाट म नमन गर्न चाहन्छु। यहाँहरूको यो उपस्थितिले सारा जगतलाई एउटा प्रेरणा दिइरहेको छ। हामी गर्न सक्छौँ, हामीहरू उपस्थित हुन्छौँ भने किन अरू चाहिँ उपस्थित हुन सक्दैन? सबैजना उपस्थित हुन सक्छौँ नि। उहाँहरू उपस्थित भइरहनु भएको छ भने हामी पनि उपस्थित हुन सक्छौँ भन्ने एउटा भाव उत्पन्न भएको छ र यो ऊर्जा सारा विश्वमा जगतमा फैलिरहोस् यही कामनाका साथ आज हामी गर्न गइरहेका छौँ एउटा मिठो, एकदम ऊर्जावान उपाय, एउटा विधि भनौँ न, विधि गर्न गइरहेका छौँ। एकदमै राम्रो विधि छ, पूर्ण आरोग्य विधि, पूर्ण आरोग्य ध्यान। यो आरोग्य ध्यान सारा शरीरको लागि हामी गर्नेछौँ र यसको फाइदाहरू के के छन् त? यसले सर्वप्रथम त के गर्छ, हाम्रा रक्त एवं वायु विकारलाई हटाइदिन्छ। कम्मरमा जसको समस्या छ, मेरुदण्डमा जसको समस्या छ, उसको के हुन्छ, त्यो मजबुत बनाइदिन्छ। हाम्रा जोर्नीहरूलाई लचिलो बनाइदिन्छ, मांसपेशीलाई बलियो बनाइदिन्छ, शारीरिक सक्रियता बढाइदिन्छ, आयुमा वृद्धि गरिदिन्छ, नसर्ने रोगहरू समूल नष्ट गर्न मद्दत गर्छ यी विधिहरूले। हेर्नुहोस् त, हाम्रो मुटु र रक्त सञ्चार प्रणालीलाई गतिशील गरिदिन्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गरिदिन्छ। एकदमै अप्ठ्यारो जसलाई भएको छ उहाँहरूलाई एकदमै राम्रो गरिदिन्छ, जो राम्रो छ अझ सबल बनाइदिने भयो, स्वस्थ बनाइदिने भयो। शरीरलाई बलियो बनाउँछ, सुगठित बनाउँछ, बलशाली बनाइदिन्छ। हाम्रो स्नायु प्रणालीहरू जुन छ तेजोमय बनाउँछ। सारा एक्टिभेसनले गर्दाखेरि पूरा शरीर चल्छ, यस्तै स्नायु प्रणाली पुरै तेजोमय बनाइदिन्छ। हाम्रो पाचन प्रणाली जुन छ त्यो प्रणाली त्यो मजबुत बनाइदिन्छ, जसको कारण हामी पूर्ण रूपमा स्वस्थ हुन्छौँ। यसर्थ मनलाई वर्तमानमा जोड्न पनि मद्दत गर्छ, प्रेम भाव र विनम्रता बढाउँछ, रोग प्रतिरोधी क्षमताको विकास गरिदिन्छ अनि पूर्ण आरोग्यताको अनुभूति हुन्छ र सुख शान्ति अनि समृद्धिको मार्ग प्रशस्त गर्छ। यी भए आज गर्ने विधिका लाभहरूको बारेमा केही जानकारी। अब धेरै कुरा नगरिकन बिस्तारै अब हामी विधिमा लाग्नेछौँ। आज बसेर गर्ने विधिहरू धेरै छन्, यसर्थ उठौँ ल, सबैजना उठौँ। एउटा मिठो सङ्गीत लगाउँछु म, सबैजना त्यही सङ्गीतमा झुम्दै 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 मजाले आज विधिहरू गर्नेछौँ।
एकदम गजबले गर्नेछौँ। एउटा सानो सङ्गीत लगाउँछु म। ओके, कति मिठो सङ्गीत छ यो। सानो पछाडिबाट ब्याकग्राउन्डमा बजिरहन्छ, हामी त्यो अनुसारै विधिहरूलाई गर्नेछौँ। सर्वप्रथम हामी के गर्नेछौँ त, पहिला हामी हात खुट्टालाई तन्काउनेछौँ। सबै उठाउँला, धेरै बेर बसेका छौँ, बसेर ताली बजायौँ, बसेर मजाले विधिहरू गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अब हामी अलिकति उफ्रिन्छौँ, अलिकति चलाउँछौँ हात गोडालाई, आफ्ना जोर्नीहरूलाई खोल्छौँ। बातका रोगहरूका लागि एकदमै राम्रो, घुँडा दुखाइका समस्याहरूको लागि एकदमै राम्रो, जसलाई हात खुट्टा झमझमाउने छ उहाँहरूको लागि एकदमै राम्रो विधि हामी सुरुमा गर्नेछौँ। हाम्रा नसनाडीहरू, गोलीगाँठाहरू, हाम्रा जोर्नीहरू पुरै खोल्नेछौँ। ल, त्योभन्दा पहिला अलिकति शरीरलाई तताइदिउँ, सारा शरीरलाई हलुका बनाइदिउँ एकदम मजाले। ल, सबै कम्पन गरिदिउँ, जरुरी छ यो, किनभने भर्खरै बसेर उठेका छौँ, हामीमा आलसीपन पनि आएको छ, जागृत त गर्नु पर्यो, सबैले गर्ने है हजुर। ल, मजाले पुरै झन्झनाहाट झन्झनाहाट पुरै शरीरलाई अझ मजाले पुरै घुमाउँदै, मुख बन्द नाकबाट श्वास, मुख बन्द नाकबाट श्वास, एकदमै याद गर्ने ल हजुर आफ्नो, एकदम मजाले। ओके, एकैछिन अड्ने अनि गोडामा ठ्याक्क राख्ने, यसो पुरै शरीरलाई मात्र कमाइदिने, कम्पन गराइदिने। ओके, आहा, यत्तिकै गर्दा पनि शरीर तात्छ है हजुर। ल, पुरा झाँक्री कामेको जस्तो पुरै कामिदिने। ओके, यति गरेपछि के हो, सारी शरीर पनि तातेको छ, श्वासको गति पनि बढेको छ। थोरै अलिकति हिँडिदिउँ हजुर। ल, घुँडालाई माथि गर्न जरुरी छ, गरौँ हजुर। ल, मजाले गरिदिने। के गरेको होला जस्तो लाग्ला, सामान्य लाग्छ, तर यी विधिहरूले हाम्रो शरीरको प्रत्येक अङ्ग अङ्गमा असर गरिरहेको छ, फाइदा पुर्याइरहेको छ। एकदमै याद गर्ने हजुर। ल, लेफ्ट राइट हामी किन गर्छौँ? पिटी परेडमा हेर्नुहोस् त, सेना प्रहरीहरूले गरेका देख्छौँ नि, यो सबै ती विधिहरू छन्, वैज्ञानिक छन्, सहज छन्, सरल छन्, गर्नलाई एकदमै सजिलो छ र यसले शरीरमा मजाले स्वस्थ बनाइरहेको हुन्छ, तगडा बनाइरहेको हुन्छ, बलशाली बनाएको हुन्छ। हेर्दा सामान्य लाग्छ, एकैछिन गरिराख्दै होला तपाईँ यति मात्रै आधा घन्टा हिँड्नुभयो भने पनि तपाईँको 1 किलोमिटर बराबरको हिँडाइ भयो। एकदम मजाले अझै माथि श्वास छोड्दै साइडमा ल, हातलाई दायाँ बायाँ एकैछिन स्थिर। हेर्नुहोस् त, साह्रै शरीर तातेको छ या पुरा पेटमा काम भएको छ, शरीरका सबै नसाहरू तन्किएका छन्। अझै तन्काउनु छ, के गरिदिने, दुवै कमरमा हात, गोडालाई अगाडि, सामान्य छ, पादाङ्गुली नमन, 1 2 3 4 5 6, तलमाथि 1 2 3 5 6। अब घुमाइदिने, पुरा बुढी औँलाले टेक्ने है हजुर। ल, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, घुँडालाई माथि घुमाइदिने, 1 2 3 4, जानु चक्र 5 6, विपरीत 1 2 3 4 5 6, ऊर्ध्व जानु नमन आसन 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै झड्का। अब अर्को गोडाको पालो, पादाङ्गुली नमन 1 2 3 4 5 6, तल माथि श्वास छोड्दै 1 2 3 5 6 6 हैन, माथि घुमाइदिने 1 2, गोल्फ नमन 3, गोल्फ चक्र 4 5 6, विपरीत 1 2 3 4 5 6, माथि 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, जानु चक्र भयो, जानु नमन 1 2 3 4 5 6 7 8 9 10। गोडा झड्काल्छौँ। थोरै गोडा लक गरौँ त हजुर, यसरी पछाडि अलिकति पछाडि तान्ने ल, यसरी मजाले 1 मजाले राखिदिने यसरी 1 2 3 4 5 6 7 8 9 10। अब अलिकति माथि उठाउने ल, 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल, फेरि अर्को गोडा लक, कमरमा हात 1 2 3 4 5 6 7 8 9 10। थोरै निहुरिने 1 2 3 4 5 6 7 8 9 10। हात यसरी राख्न पनि सकिन्छ है हजुर ल। 1 2 3 4 5 6। खालि मैले विधि सिकाएँ। शरीरको सन्तुलन एकदमै जरुरी छ हजुर, यसर्थ है हजुर ल। ल समस्थितिमा राख्छौँ दुवै हातलाई घुँडामा 1 2 3 4 5 6, घुमाइदिने 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, दुईटै गोडालाई फट्टाइदिने थोरै, कुर्सीमा बस्ने हिपलाई तल एकदम मजाले अगाडि श्वास छोड्दै 1 2, अझै तल लाने 3 4 5 6, हातलाई नचलाउने खालि शरीरसँगै लाने हजुर ल। माथि हेर्नुहोस् त 1 2, हिपलाई मात्र तल 3 4 5 6 1, श्वास छोड्दै तल 2 3 4 5 6, अगाडि दुवै हात, श्वास छोड्दै छोड्दै पछाडि 1, श्वास भर्दै श्वास छोड्दै 2, श्वास भर्दै श्वास छोड्दै 3, श्वास भर्दै श्वास छोड्दै 4, श्वास भर्दै श्वास छोड्दै 5, श्वास छोड्दै श्वास मजाले 6। अब दुईटै हात घुँडामा सिधा यसरी तन्काउने हजुर ल, यो गोडालाई तन्काउने, अर्को गोडा 90 डिग्री 1, श्वास भर्दै श्वास छोड्दै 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 तल बसाइदिने, श्वास छोडेर 1 2, गोडालाई अझ यसरी ठेल्ने है हजुर 3 4 5 6, श्वास भर्दै माथि श्वास छोड्दै तल ठेलिदिने घुँडालाई 1 2 3 4 5 6, श्वास भर्दै माथि फेरि एकचोटि 1 2 3 4 5 6, अर्को 1 2 3 4 5 6, श्वास भर्दै। अब यो साइडमा 1 2 3 4 5 6, अर्कोतिर 1 2 3 4 5 6, अर्को एक एकचोटि 1 2 3 4 5 6, फेरि पुनः 1 2 3 4 5 6, साइडमा यही पोजिसनमा बस्ने हजुर ल। यो 90 डिग्री गरिदिने वीरभद्रासन, श्वास भर्दै 1 2 3 4 5 6, सन्तुलित। फेरि अर्को साइडमा फेरि श्वास भर्दै 1 2 3 4 5 6, अब अर्को साइडमा वीरभद्रासन बी 1 2 3 4 5 6। साइडमा 1 2 3 4 5 6। गोडालाई थोरै नजिक लिएर आउँ। दुवै हात घुँडामा ब्यालेन्स। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। दुवै हात कम्मरमा, मेरुदण्ड सिधा, गोडा थोरै कुम बराबर फट्टाइदिने। 1 2 3 4 5 6। घुमाइदिने। श्वास भर्दै श्वास छोड्दै। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। दुवै हात कम्मरमा, श्वास छोड्दै 1, भर्दै छोड्दै 2 3 4 5 6। दुईटै हातलाई तल, यसरी हात माथि एउटा हात तल, ब्यालेन्स। अब यो के गर्ने, गोडालाई सिधा राख्ने, सक्नेले गोडालाई यसरी राख्नु होला है, बङ्ग्याउनु होला। मेरो गोडा यस्तो थियो, पाइतालाई यसरी गोडालाई तन्काएँ, गोडाको बुढी औँलालाई समात्ने, शरीरलाई पछाडि लाने, ब्यालेन्स। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै माथि। अर्को साइडमा यसरी पाइतालाई सिधा गर्ने, यहाँ बुढी औँला समात्नु होला, अनि यो मेरुदण्डलाई पछाडि लाने, सन्तुलन। 1 2, गोडा दुइटै तन्किनुपर्छ। 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। यसैलाई विपरीत, अघि बुढी औँला समात्यो, उल्टोमा गर्ने हजुर, यो गोडा मिलाउने, यसरी लाने, पछाडि यसरी बाहिर टेकिदिने, अनि 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। फेरि अर्कोतिर श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। अब यो पारामा ल यसरी यो राखौँ है, यसरी गोडा पाइता फ्लेक्स गर्ने। अब पार्श्व कोणासन गरौँ ल। यसरी राख्ने, हातलाई गोडाभन्दा बाहिर राख्ने, यसरी पुरा शिरलाई मिलाउने, योदेखि योसम्म मिलाउने है हजुर ल, अलिकति पुरा यसरी हेर्नुहोस् त। ओके ल, अझै ल, अझै तल। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। फेरि अर्को साइडमा यसरी 1 2, को यो हिपलाई तल राख्नु होला है। 3 4 5 6 7 8 9 10। सुन्दर, धेरै नगरौँ, गोडालाई थोरै नजिक। अब यो साइडमा भएको छ, छाती खोल्छौँ। 1 श्वास छोड्दै, 2 श्वास छोड्दै, 3 श्वास छोड्दै, दुवै हातलाई अगाडि। 1 श्वास छोड्दै, 2 श्वास छोड्दै, 3 श्वास छोड्दै। कुममा काम गर्छौँ, छाती खोल्यो कुममा। 1 2 3 घुमाइदिने। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। मुष्टिका बन्द। 1 2 3 4 5 6। साइडमा। 1 2 3 4 5 6। पछाडि। 1 2 3 4 5 6। 1 2 3 4 5 6। मणिबन्ध चक्र। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। मणिबन्ध नमन। 1 2 3 4 5 6। 1 2 3 4 5 6। केहुनी नमन। 1 2 3 4 5 6। साइडमा। 1 2, मुख बन्द, नाकबाट श्वास। 4, दुईटा हत्केलालाई कुइनोमा, अर्को हात, स्कन्ध सञ्चालन गर्छौँ हामी। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। अब दुईटै हात कमरमा, ग्रीवा सञ्चालन, शिरको श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै। अब के गर्छौँ? साइडमा श्वास छोड्दै भर्दै, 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 श्वास छोड्दै भर्दै। अब आधा श्वास छोड्दै भर्दै, शिरलाई होइन, शिरलाई मात्रै, शरीरलाई होइन। श्वास छोड्दै छोड्दै, श्वास छोड्दै भर्दै पुरा, अनि छोड्दै। याद गर्ने, उता जाँदाखेरि श्वास छोड्ने भर्ने अगाडि आउँदा है, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, पुरै घुमाइदिने, आँखा बन्द, अगाडि लैजाउँ, श्वास भर्दै माथि, रिङ्गटा लाग्छ, आँखा खोलिदिने, श्वास छोड्दै तल, श्वास भर्दै श्वास छोड्दै, माथि जाँदा श्वास भरिदिने, तल आउँदा श्वास छोडिदिने, भर्दै माथि, विपरीत, श्वास छोड्दै तल, भर्दै माथि, छोड्दै तल, भर्दै माथि, छोड्दै तल, भर्दै माथि। लामो र गहिरो श्वास, आँखा कोमल बन्द, लामो र गहिरो श्वास, आफ्नो याद गर्ने हजुर। ल याद गरौँ त, भर्खरै गरेको क्रियाहरूले मेरो शरीरको प्रत्येक अङ्गहरू खुलेका छन्, मांसपेशीहरू सन्तुलनमा आएको छ, जोर्नीहरू पुरै खुलेको छ, रक्त प्रवाह सजिलो भएको छ, नसा नसामा ऊर्जा पुगेको छ, जाम भएका नसाहरू पुरै खोलिएका छन्, आफू हलुका हुँदै गएको याद, आफू पवित्र हुँदै गएको याद, र मैले जे गरिरहेको छु त्यो थाहा पाएर गरिरहेको छु त्यसको याद। श्रवण, मनन अनि नीति ध्यानको सिद्धान्त अनुसार हामी काम गरिरहेका छौँ। पहिला श्रवण गर्छौँ, त्यसलाई मनन गरेर अनि व्यवहारमा उतारिरहेका छौँ। अर्को सिद्धान्त के छ? हाँसिबा खेलिबा करिबा, हाँस्दै खेल्दै र गरिरहेका छौँ। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। हामीसँग समय ठिक छ, हामीसँग छ। अब हामी थोरै के गर्छौँ, अब हामी बिना साउन्डको हामी के गर्छौँ त, शक्ति सञ्चालन गर्छौँ, उफ्रिन्छौँ हामी। ल सबैभन्दा पहिला के गर्ने, माथि दुईटै हातलाई पुरा उफार्ने, मैले जस्तो गर्छु त्यो मुख बन्द गरेर नाक श्वासमा गर्ने है हजुर। ल सुरु गरौँ। अब बिचबाट तल, अब दुईटै घुँडालाई 30 चोटि, अब कुर्कुच्चाले हिपलाई छुने, अब साइडमा, अब हल्का रिल्याक्स, अब क्रस, फेरि अलिकति अगाडि पछाडि रिल्याक्स, अलिकति रिल्याक्स। ओके, अब फुल पिटी।
अब गोडालाई दुईटा हात कुममा, साथै पुरा मुनि, 1 2 पिट्टी फुल, कमरको, अब ताली पछाडि उफ्रेर 1 10। ल ताली, आँखा बन्द, मुख बन्द, माथि, शान्त, एकैछिन स्थिर, लामो र गहिरो श्वास, टक्क अडिने, केही मिलाउनु छैन, जस्तो छ त्यस्तै, जहाँ छ त्यही, जे छ त्यही, मात्र आफ्नो याद, आउँदै र जाँदै गरेको श्वास, फुलिरहेको श्वासको याद, हृदयको धड्कन बढेको छ, शरीरमा पसिना बगेको छ, प्रत्येक थोपाले छुएको शरीरको त्यो त्वचालाई याद गरौँ त। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। ल अब अर्को एउटा थोरै एउटा आसन गरौँ ल। ल एक दुईवटा नयाँ पनि हालौँ न विधिभन्दा अगाडि। ल समस्थिति बसौँ त हजुर। ऊर्ध्व हस्तासन गरौँ त, श्वास भर्दै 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 यसरी दुईटा हातलाई तनक्क तन्काउँ ल, ऊर्ध्व हस्तासन। अनि दुईटा हातलाई यसरी सिधा लगेर, यो सिधा लगेर घुँडालाई छुने, दुई हातले छुने पाद हस्तासन अथवा उत्तानासन भन्छौँ हामी। यसैमा हात टेकिदिने ल जमिनमा। अब आधा हात टेकेर सिधा अगाडि हेरिदिने, सक्नुहुन्छ? अघि घुँडामा छुयो, अहिले आधा हेऱ्यो। अब दुई हातलाई टेकेर दुइटै गोडालाई पछाडि लाने, यसरी सजिलोसँग लग्यो। अब पेट र छातीलाई नछुवाइकन पुसअप जस्तो गरेर बस्ने, चतुराङ्ग दण्डासन। ठिक छ हजुर? अब गोडाको पाइतालाई मिलाउने, मिलाएर के गर्ने, अझ ठेल्ने, घुँडालाई नटेक्ने, जमिनमा कुनै पनि गोडाको पाइताला मात्र होस्, छाती ऊर्ध्व मुख स्वानासन, एकैछिन अडिने, फेरि गोडाको पाइताला मिलाउने, बलियो बनाउने, अनि पर्वतासन जस्तो गरेर अधोमुख स्वानासन यसरी गर्ने। ठिक छ हजुर? अलिकति गोडालाई फट्याउँ त अगाडि ल्याएर। अब नाभिलाई हेरौँ, 1 2, श्वास भर्दै श्वास छोड्दै, 3 4 5, बिस्तारै शिरलाई अगाडि हेरिदिने, दुइटै गोडालाई जम्प गरेर दुईटा हातको बिचमा लिएर आउने मजाले।
अब उत्तान पाद खोज्छ। ल उत्तानासन यो, अनि अर्ध उत्तानासन अगाडि हेरिदिने। ल दुईटै हातलाई माथि, ऊर्ध्व हस्तासन अनि समस्थिति। यति मात्र गरौँ हजुर। ल यो सूर्य नमस्कारको अर्को एउटा नयाँ आयाम हो। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै हामी आफ्नो आँखा खोल्छौँ अनि बिस्तारै आफूलाई सहज हुने गरी बसौँ त हजुर वज्रासनमा। ल वज्रासनमा बसेका छौँ हामी, मजाले गर्छौँ अब। ल विधिलाई मजाले विधिलाई गर्नेछौँ। अब मलाई हेरेर गर्ने हजुर। ल विधिलाई गर्दै गर्दाखेरि हामीले थाहा पाउनु छ मैले गरेको विधिले कस्तो असर गर्यो त्यसको याद है हजुर। ल एकदम मजाले आफूले आफूलाई सहज हुने गरी। ल अब हामी गर्नेछौँ बिस्तारै आँखा बन्द, लामो र गहिरो श्वास, थोरै बन्द आँखाले घुँडामा तिग्रामा थोरै मुठीले हानौँ त हजुर। नमिलेका नसाहरू छन् भने सबै मिल्छन् हजुर। ल ल यति भएपछि पुग्छ। सुन्दर लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। अब हामी गर्नेछौँ मकर आसन। घोप्टिएर गर्ने विधि छ, ल गर्ने है त, सुरु गरौँ। मजाले मकर आसन यसरी बस्छौँ, दुईटै कुइनोलाई जोडिदिन्छौँ, दुईटै हातलाई माथि यसरी चिउँडो हातमा अडाउँछौँ। बस्नुभयो हजुरहरू, यो पोजिसन मिलाउनु होला है। ठिक छ, तयार हुनुहुन्छ? ल त्यसपछि अब के छ, श्वास छोड्दै छोड्दै 50 चोटि गर्ने। ल श्वास छोड्ने, यहाँ आउँदा श्वास छोडिदिने, छुन्छ सबैको छुन्छ, एकदम छुन्छ है हजुर। ल अब अहिले राख्दा चाहिँ यसरी छुँदैन, नत्र भने छुन्छ हजुर। ल सबैले छुने कोसिस गर्ने। यो शिरदेखि पाउसम्मको सबै नसाहरू तन्किन्छन्। हामी पूर्ण आरोग्य योग गर्दैछौँ, सुरु गरौँ। ठिक छ, यो पोजिसनै राखिदिने। अब एउटा गोडाको भयो, दुईटै गोडालाई जोडिदिने हजुर। ल अब 25 चोटि श्वास छोड्दै अटोमेटिक भरिन्छ, श्वास छोड्नेमा ध्यान। सुरु गरौँ 25 चोटि, 25। अब दुईटै हातलाई दाहिने हातको पन्जामाथि बायाँ हातको पन्जा राख्नुभयो भने यसरी मिलाउँ। रेस्ट गर्नु छैन अब हामीलाई, हामी सजिलो विधिहरूमा छौँ, रेस्ट नगरिकन गर्ने हजुर। ल हामी मजाले रेस्ट नगरिकन गर्नु छ। हामीलाई अर्ध भुजङ्गासन, तिर्यक भुजङ्गासन र पूर्ण भुजङ्गासन गर्नु छ। यसर्थ के गरिदिने, यहाँ ठ्याक्कै कुमको मुनि कुइनो राखिदिनु होला। ल याद गर्नु होला, शरीरको ठ्याक्कै ब्यालेन्समा राखिदिने, न बाहिर न भित्र, ठिक्क ब्यालेन्समा हजुर। ल आफूलाई सन्तुलन हुने गरी दुईटै गोडालाई जोडिदिनु होला है। दुईटै गोडालाई सक्नुहुन्छ जोडिदिनु होला। जसको कमरमा दुखाइ छ मिल्दैन भने अलिकति फटाइदिने, नत्र सकेसम्म जोडिदिने हजुर। ल अब पेटको बल होइन, छातीलाई उठाउने अर्ध भुजङ्गासन। ल श्वास भर्दै भर्दै एकैछिन अडिने। ल श्वास छोड्दै छोड्दै तल, श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै, अन्तिम पटक श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै। 6 पटक भयो, 5 पटक भयो जस्तो लाग्यो। अन्तिम पटक ल 6 पटक श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै। सुन्दर। अब दुईटै हत्केलालाई के गर्ने, जुन कुइनो राखिएको छ नि यहाँ, कुइनोमा हत्केला राखिदिने हजुर। ल तिर्यक भुजङ्गासन, तिर्यक भनेको विपरीत दिशामा हेरेर गर्ने। ल अलिकति फट्याउनु होला गोडालाई, सजिलो हुन्छ। श्वास भर्दै भर्दै माथि, श्वास भरेर रोकेर विपरीत दिशामा दाहिनेबाट देब्रे गोडालाई हेर्ने, देब्रेबाट दाहिने गोडालाई हेर्ने। अब म दाहिनेबाट देब्रे गोडा हेर्दैछु, एकैछिन श्वास भरेर रोकिदिने। पूरक रेचक, पूरक भनेको श्वास भर्ने अनि रेचक कुम्भक भनेको रोकिदिने, पूरक कुम्भक। श्वास छोड्दै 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 रेचक गरिदिउँ। फेरि पूरक, अब देब्रेबाट दाहिने कुम्भक रेचक, बाहिर श्वास फ्याँक्ने रेचक, फेरि श्वास भर्दै भर्दै पूरक, कुम्भक, कुम्भक गरेर दृष्टिलाई परिवर्तन, रेचक, फेरि पूरक, कुम्भक, विपरीत दृष्टि, रेचक, पुनः पूरक, कुम्भक, रेचक, फेरि पूरक, श्वास भरिदिने, कुम्भक, अन्तिम पटक हो यो रेचक। एकैछिन सहज बनाउने शरीरलाई। ल अब यही विधिमा यसैमा गर्ने। अब केही गर्नु परेन, दुईटै गोडालाई जोडिदिनु होला। अब पूर्ण भुजङ्गासन गर्छौँ। ल श्वास भर्दै भुजङ्गासन, मजाले उठाइदिने, कमर मात्र अडियोस्, नाभि पनि उठोस्, सक्नुहुन्छ अझै माथि लानु होला। ल अझै माथि लाने। ल म ब्रेकको प्रयोग गर्छु, म अझै कोसिस गर्छु बढी लाने। ल हेर्नुहोस् है त, मजाले लाने है हजुर, अझै सक्नुहुन्छ, म मजाले गरिदिने। ल सुरु गरौँ। श्वास भर्दै सिधा अझै पछाडि लाने कोसिस हजुर। ल जति सक्नुहुन्छ त्यति पछाडि, श्वास छोड्दै छोड्दै तल, फेरि श्वास छोड्दै छोड्दै, फेरि जति सक्नुहुन्छ पछाडि लाने, श्वास छोड्दै छोड्दै, श्वास छोड्दै छोड्दै, श्वास छोड्दै छोड्दै, अन्तिम पटक श्वास छोड्दै छोड्दै, एकैछिन विश्राम, विश्राम। दाहिने हातको पन्जामाथि बायाँ हातको पन्जा, त्यो माथि चिउँडो, लामो र गहिरो श्वास, आफ्नो याद हजुर। ल मजाले आफ्नो याद गर्दै गर्दै गर्नुहोला। एकैछिन आँखा बन्द है हजुर। ल ओके, अब हामी गर्नेछौँ शलभासन, त्यसपछि हामी गर्नेछौँ धनुरासन। शलभासनको तीनवटा क्रियाहरू छन्। शलभासनमा के गरिदिने त, पुरा मजाले पेट मुनि लगिदिने यसरी। ल दुईटै हातलाई लानुहोला तल, ठिक छ हजुर। शलभासनमा यसरी दुईटै हातलाई तल लगिदिनु, लानुभयो, एकदम याद गर्नुहोला है। ओके, यति गरिसकेपछि पुरा पुरा के गर्ने, विपरीत हात र गोडा उठाउने। ल ल सुरु गरौँ है त। एक, पुरा याद गर्ने हजुर। ल आफूले सक्ने जति गर्ने, हात तनक्क तन्कियोस्, पछाडिको पनि अगाडिको पनि। ल अर्को, ओके, अब 6 चोटि गर्ने, तिन तिन चोटि, दुवै हातले तिन तिन पटक। फेरि श्वास भर्दै मजाले पेटको बलले छाती उठाउने, घुँडा उठाउने, तनक्क तन्कियोस्। ओके, अब फेरि मुनि जति सक्नुहुन्छ माथि। ढाडका बिरामीहरू, दुखाइका बिरामीहरूलाई अचुक औषधि। ल अन्तिम एक एक पटक सक्नुहुन्छ, 10 सेकेन्ड 15 सेकेन्ड अडिनु होला है। ओके, एकैछिन विश्राम, अब दुवै हात अगाडि विश्राम। अलिकति परिश्रम परेको छ, त्यसलाई याद गर्ने। ल लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ, दुवै हातलाई पछाडि लक गरौँ त, यसरी लक गऱ्यौँ। ओके, अब दुइटै गोडा लक छ, दुइटै गोडाको बलले छातीलाई उठाउने, श्वास भरेर मजाले। ओके, श्वास छोड्दै छोड्दै पुनः श्वास भर्दै। ओके, फेरि। ओके ओके, अब दुई पटक। ओके, अन्तिम पटक। आहा, एकदमै राम्रो, सुन्दर। एकैछिन विश्राम। ल आँखा बन्द, आफ्नो शरीरमा भएको परिवर्तनको याद गर्ने। मैले यो क्रिया गर्दा कहाँ कहाँ सजिलो भयो, दुखाइ कहाँ कहाँ भयो र विश्राम गर्दा आनन्द आयो कि आएन त्यसको याद। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। अब दुईटै हातलाई अगाडि सार्ने, दुईटै गोडा पछाडि छन्, हात र गोडा दुईटै उचालिदिने हजुर। ल, ठ्याक्कै पेटको बलले उचालिदिने। सुरु गरौँ, जति सक्नुहुन्छ त्यति। ओके, जति सक्नुहुन्छ त्यति। आफ्नो पुरै कोर स्ट्रेन्थलाई बढाउने, पेटलाई पुरै स्ट्रङ गराउने, हातलाई स्ट्रङ गराउने, गोडालाई स्ट्रङ गराउने, यी नै हुन् जसले हाम्रो जीवन चलाएको छ। जीवनका सारथीहरू हुन् यी। यसलाई एकदमै बलियो बनाउन जरुरी छ। ल, श्वास भर्दै भर्दै पेटको व्यायाम हेर्नुहोस् त, पेटका नसाहरू पुरै तन्किएका छन्। श्वास छोड्दै छोड्दै तल, फेरि मजाले गरिदिने हजुर। ल, 3 पटक भयो, अब बाँकी 3 पटक। फेरि 2 पटक, अन्तिम पटक। हात टनक्क तन्क्युन हजुर। ल, ओके, विश्राम, एकैछिन विश्राम। लामो र गहिरो श्वास, आफ्नो याद हजुर। ल, आफ्नो याद, लामो र गहिरो श्वास। शलभासन गरेका छौँ, आँखा बन्द छ, एकैछिन विश्राममा छौँ हामी। अब के गर्छौँ त हामी? मजाले ल, अब हामी गर्छौँ धनुरासन। धनुरासन के गर्छौँ? लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। धनुरासन के गर्छौँ? दुवै गोडालाई पछाडि ल्याउँछौँ, दुवै गोडाको नाडी समाउँछौँ, अनि घुँडालाई माथि उठाउँछौँ पहिला, अनि छातीलाई उठाउने हजुर। ल, घुँडालाई सुताएर छाती उठाएर फाइदा छैन, दुइटै उठ्नुपर्छ हजुर। ल, ल सुरु गरौँ। पहिला घुँडा उठाउँ, छाती उठाउँ, एकैछिन रोकिने हजुर। ल, विधि छन्, प्रोसेस छ, प्रक्रियाहरू छन्, आसन सजिलोसँग हुन्छ। श्वास छोड्दै छोड्दै तल, एकदमै राम्रो। फेरि दुइटै गोडालाई माथि, दुइटै गोडाको नाडी समाउँछौँ, घुँडालाई उठाउने, छातीलाई उठाउने, श्वास भरेर रोकिदिने। ओके, तल, श्वास छोड्दै छोड्दै पुनः दुइटै गोडालाई माथि, गोडाको नाडी समाउँछौँ, घुँडा उठाउँछौँ, छाती उठाउँछौँ। सकेसम्म घुँडाको पाइताला र टाउको छुने कोसिस गर्ने। श्वास छोड्दै छोड्दै, कोसिस भनेको छु मैले, छुने होइन है, सक्नेले छुने मजाले। फेरि दुइटै गोडालाई माथि, गोडाको नाडी समाउँछौँ, एकदम मजाले, श्वास छोड्दै छोड्दै तल। ओके, 4। फेरि गोडा माथि, दुइटै गोडाको नाडी समाउँछौँ, घुँडा उठाउँ पहिला, उठ्यो अनि छाती उठाउने, थाहा पाउने आफ्नो क्रियाहरू। 6। अघिको भुजङ्ग आसन जुन गऱ्यौँ नि, एकदमै सजिलो गराउँछ हजुर। ल, अन्तिम पटक गर्नेछौँ हामी। दुइटै गोडालाई माथि, ल, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै एकैछिन विश्राम, लामो र गहिरो श्वास। अब विश्राम कसरी गर्ने? बालासनमा गर्ने। यसरी राखिदिने घुँडालाई, बच्चाले सुतेको जस्तो सिरानी बनाएर यसरी पृथ्वी मातालाई अङ्कमाल गरेर सुतिदिने बालासन। एकैछिन विश्राम। हेर्नुहोस् त, शरीर पसिना पसिना भएको छ, तर शरीर हलुका भएको छ, हलुका हुँदै गएको आफ्नो शरीरको याद। ल, अब अर्को साइडमा गोडालाई ब्यालेन्स, अर्को साइडमा फेरि आफ्नो शरीरको सन्तुलन, बालासन। पुरा विश्राम, एकैछिन बालासनमा हजुर। ल, एकैछिन बालासनमा। हामीले अब घोप्टिएर गर्ने विधि गऱ्यौँ, अब हामी उत्तानो परेर गर्ने विधि गर्छौँ। अब के गर्छौँ? पहिला सिधा गर्छौँ, शरीरलाई ब्यालेन्स गर्छौँ। अब त्यसैमा उल्टिन्छौँ हजुर। ल, उल्ट्यौँ त, उत्तानो परौँ, मजाले उत्तानो पर्ने हजुर। ल, यसरी एकदम मजाले उत्तानो पर्ने, दुवै गोडालाई ब्यालेन्स समस्थितिमा राखिदिने शरीरलाई, दुईटै हातलाई माथि लान्छौँ, यसरी आकाशपट्टि फर्काइदिन्छौँ। शवासनमा एकैछिन पोजिसनलाई मिलाउने, शवासनमा राखिदिने, शरीर सन्तुलन भएको छ, आफ्नो शरीरको सन्तुलनको याद गर्ने हजुर। ल, अब हामी गर्छौँ मर्कटासन, अर्थात् दुवै गोडालाई के गर्छौँ? हिपको छेउमा लिएर आउँछौँ, दुवै गोडालाई फट्टाइदिन्छौँ। फट्टायौँ, फट्टाएपछि के गर्छौँ हामी? दुईटै हातलाई पिटी जस्तो यसरी फैलाउँछौँ, ठिक छ हजुर? यसरी फैलाइदिने। फैलाइदिइसकेपछि अब के गर्छौँ? दुईटै गोडालाई देब्रेतिर लान्छौँ। एउटा गोडाको कुर्कुच पाइताला अर्को गोडाको कुर्कुच्चामा होस्। ल, यसरी तल राख्दाखेरि। ल, सुरु गरौँ है त। श्वास हेर्नुहोस् है, म यसरी देखाउँछु हजुरलाई।
अन्यथा नलागोस्। ल यसरी राखेर श्वास छोड्दै छोड्दै शिर चाहिँ विपरीत, टाउको गोडा चाहिँ विपरीत है, ठ्याक्क गोडा बायाँतिर हुँदा शिर दायाँतिर। श्वास छोड्दै श्वास भर्दै श्वास छोड्दै 30 चोटि गर्ने। श्वास छोड्दै श्वास भर्दै 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ठिक छ, एकदमै राम्रो। दुवै गोडालाई फेरि सिधा राखिदिनु होला। अब शवासनमा फेरि आसन समस्थितिमा अब त्यही पोजिसनलाई फेरि हिपको छेउमा लिएर आउँछौँ। अघि गोडा फट्याएर गऱ्यौँ, अब गोडा जोडेर गर्छौँ हजुर। ल गोडा जोडेर, अब गोडा जोडेर ल सुरु गरौँ। 30 चोटि श्वास छोड्दै श्वास छोड्दै 1 2, शिरलाई ठ्याक्कै उल्टो है हजुर। ल अघिको पोजिसनमा गोडा जोडेर मात्रै। ल एकदम त्यसलाई याद गरेर गाउनु होला, गर्नु होला। 3, श्वास छोड्दै छोड्दै 10 20 30। अब फेरि समस्थितिमा दुईटै गोडालाई मिलाइदिने, दुईटै हातलाई तल। अब यसैको अर्को विधि गर्नेछौँ। फेरि दुईटै हातलाई पिट्टीको पोजिसनमा राखिदिने, दुईटै गोडालाई हिपको छेउमा माथि लिएर आउने। अब पाइतालाई जमिनमा नराखिकन यही पोजिसनमा ल 30 चोटि श्वास छोड्दै श्वास छोड्दै 1 2 3 4 5 20 30। अब फेरि समस्थितिमा दुईटै हातलाई तल। एकदमै आफ्नो पोजिसनलाई मिलाउनु होला। ल आफ्नो पोजिसनलाई मिलाउनु होला। फेरि स्थितिमा हामीले सम गऱ्यौँ, समस्थिति गऱ्यौँ। अब के गर्छौँ, फेरि गोडालाई दाहिने गोडालाई खुम्च्याउँछौँ, देब्रे गोडा सिधै होस्। अब दाहिने गोडाको पाइतालाई देब्रे गोडामा लान्छौँ हजुर। ल यसरी, ठिक छ हजुर। अब के गर्छौँ, यो देब्रे दाहिने गोडा हो नि त, मैले देब्रे हातले ठेल्छु यसरी ठेलेर जमिनमा सुताउँछु, शिर चाहिँ ठ्याक्कै उल्टोपट्टि। ल श्वास छोडेर एकैछिन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। श्वास भर्दै भर्दै माथि, फेरि स्थितिलाई सामान्य। अर्को गोडालाई लिएर आउँछौँ, अर्को गोडालाई फेरि त्यही घुँडामाथि राखिदिन्छौँ। यो हातले समाउने, जमिनलाई छुवाउने, शिरलाई विपरीत। 15 काउन्टिङ, श्वास छोडेर 1 13 14 15, श्वास भर्दै भर्दै माथि। फेरि स्थितिलाई सम गरिदिने, समस्थिति। अब अर्को पोजिसन गर्नेछौँ, दुईटै हातलाई फैलाउँ। अब दाहिने गोडाले देब्रे गोडाको हातलाई छुने कोसिस गर्ने हजुर। ल सुरु गरौँ, श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10, श्वास भर्दै भर्दै माथि। अब के गर्छौँ, देब्रे गोडाले दाहिने हातलाई समाउने कोसिस, दाहिने गोडालाई पन्जालाई छुने कोसिस गरौँ हजुर। ल शिरलाई विपरीत 1 2 3 4 5 6 7 8 9 13 14 15। एकदमै राम्रो, श्वास भर्दै भर्दै माथि। अहिले विपरीत गऱ्यौँ। अब उल्टो सिधै त्यो जुन दाहिने गोडा हो दाहिने हातले समाउने, पहिला हातले यसरी समाउ त हजुर, यसरी समाउ त, यसलाई सुताइदिने। विपरीत 1 2 3, जुन गोडा त्यही हातले समाउने, 4 5 6 7 8 9 10 11 12 13 14 15, श्वास भर्दै भर्दै माथि। शरीरको सन्तुलन, श्वास छोड्दै छोड्दै अर्को गोडा समात्छौँ यसरी। ल फेरि उल्टोतिर, अर्कैतिर है हजुर। ल त्यही जता हो त्यतै पल्टाइदिने, शिरलाई विपरीत 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। पुरा शरीरको सन्तुलन, गोडा सिधा तल, श्वास छोड्दै छोड्दै एकदमै याद गर्ने हजुर। श्वास लामो र गहिरो श्वास, समस्थिति, आँखा बन्द, आफ्नो याद गर्ने। हेर्नुहोस् त, यी क्रियाहरूले हाम्रो शरीरमा कति सन्तुलन लिएर आएको छ, त्यो सन्तुलनको याद गर्ने हजुर ल, एकदमै याद गर्ने। त्यसपछि अब हामी गर्नेछौँ पवन मुक्तासन। हामी यसलाई सुप्त पवन मुक्तासन भन्छौँ। सुरुमा एउटा गर्दाखेरि यसरी राखिदिने हजुर ल, यसरी सिधा के अरे नि, सिधा गोडालाई तल लक गर्छौँ, श्वास छोडेर 1 2 3 4 5 6, छचोटि मात्रै सुप्त पद्मको पद पवन मुक्तासन। फेरि श्वास छोडेर 1 2 3 4 5 6, श्वास छोड्दै छोड्दै तल छ छचोटि। फेरि गोडालाई तल, श्वास छोडेर ढोग्ने कोसिस 1 2, मेरो पाइताला हेर्नु होला है, 4 5 6, श्वास भर्दै भर्दै तल। फेरि गोडालाई सिधा ल्याउँछ हिपको छेउमा, श्वास छोड्दै छोड्दै सुप्त पवन मुक्तासन 1 2 3 4 5 6, बिस्तारै तल। अन्तिम एक एक पटक फेरि हिपको छेउमा लक गर्छौँ, श्वास छोडेर सुप्त पवन मुक्तासन 3 4 5 6, बिस्तारै तल। अर्को गोडालाई फेरि लक गर्छौँ, 1 2 3 4 5 6, बिस्तारै तल। अब हामी पवन मुक्तासन गर्छौँ। सुप्तबाट पवन मुक्तासन, दुईटै गोडालाई हिपको छेउमा लिएर आउँछौँ, लक गर्छौँ यसरी, श्वास छोडेर 1 2 3 4 5 6, बिस्तारै तल। पेटमा पुरै असर गर्छ हजुर ल, पेटका रोगीहरूको लागि एकदमै राम्रो, पाचन प्रणाली सुदृढ गर्नको लागि राम्रो, कोर स्ट्रेन्थ बनाउनलाई, पेट बलियो बनाउनलाई, पेटमा के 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 सेप बनाउने भन्छ त्यो सबैको लागि एकदमै राम्रो हजुर ल। फेरि पनि श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6, पुनः याद गर्नुहोला, एकदमै पेटमा काम भएको छ। फेरि पवन मुक्तासन विधि हेर्नुहोस् त, भित्रमा नचाहिने पवनहरूलाई मुक्त गर्ने आसन हो यो। 1 2 3 4 5 6, बिस्तारै तल। 3 पटक भएको छ, फेरि बाँकी 3 पटक लिएर आउँछौँ। श्वासलाई लक गर्छौँ, हातलाई लक, श्वास छोडेर 1 2 3 4 5 6, सामान्य अवस्था 4। अब दुईचोटि फेरि गोडा दुईटैलाई साइडमा यसरी लिएर आउँछ हिपको छेउमा, लक गर्छौँ घुँडालाई, श्वास छोडेर 1 2 3 4 5 6। ओके, अब अन्तिम पटक गर्दैछौँ हामी, लक गरौँ फेरि 1 2 3 4 5 6, सामान्य अवस्था। आँखा बन्द, लामो र गहिरो श्वास, आफ्नो याद गर्ने हजुर ल। अब हामी गर्नेछौँ सेतु बन्धासन। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ, दुवै गोडालाई के गर्छौँ ल यसरी हिपको छेउमा ल्याउँछौँ अनि हातको बलले श्वास भर्दै भर्दै पुरा मेरुदण्डलाई घुँडा बराबर बनाएर पुल बनाइदिने, श्वास भरेर रोकिदिने 1 2 3 4 5 6, बिस्तारै तल। पुनः फेरि 1 2 3 4 5 6, तल। एकपटक अन्तिम पटक श्वास भर्दै भर्दै 1 2 3 4 5 6। प्रजनन प्रणालीमा समस्या छ, मेरुदण्डमा समस्या छ भने हजुरले यसरी यसरी 50 चोटि यसरी सिधा गरेर एकदम यसरी आफूलाई ब्यालेन्स गर्न सक्नुहुन्छ है हजुर ल। अब अर्को दुवै गोडाको नाडीलाई समाउँछौँ, श्वास भर्दै भर्दै 1 2 3 4 5 6, बिस्तारै तल। अन्तिम अब दुईचोटि श्वास भर्दै भर्दै 1 2 3 4 5 6, बिस्तारै तल। अन्तिम पटक श्वास भर्दै भर्दै 1 2 3 4 5 6, सामान्य लामो र गहिरो श्वास, आँखा बन्द, एकैछिन आफ्नो याद हजुर ल। हेर्नुहोस् त, हामीले सेतु बन्दासन पनि गऱ्यौँ। अब हामी गर्छौँ उत्तान पाद आसन। पादलाई उत्तानो गर्ने, पादलाई उत्तानो गर्छौँ, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै। अब दुइटै गोडालाई, दुइटै हातलाई कमरको मुनि राख्नु होला, यसरी एकदम ब्यालेन्समा राख्नु होला। अब के गर्छौँ त, दुइटै गोडालाई गर्छौँ हजुर ल। 15 चोटि गरौँ ल। गोडा जमिनमा नछुवाउने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अझै 5 चोटि। 1 2 3 4 5। अब अलिकति यसरी उठिदिने, ठिक छ हजुर, उठिदिने। अब के गर्ने, नौकासन गरिदिने हजुर ल। नौकासन के गर्ने, दुईटै गोडालाई माथि यसरी राखिदिने, हातलाई 1 2 3 4 5 6, बिस्तारै तल। पुनः एकचोटि गरौँ ल। गोडालाई माथि, हातलाई माथि, 1 2 3 4 5 6, फेरि तल। यो पेटको एकदमै बलियो बनाउँछ हजुर ल। फेरि राखिदिने, 1 2 3 4 5 6 7 8 9 10। एकदमै राम्रो। अब हामी सर्वाङ्गासन गर्छौँ। फेरि शरीरलाई जमिनमा सुताउने, गोडालाई हिपको छेउमा लिएर आउने। याद गर्नु है, पहिला गोडालाई हिपको छेउमा लिएर आउने, दुइटै हातलाई बल प्रयोग गर्ने, श्वास भरिदिने, श्वास भरेर घुँडालाई उठाउने यसरी, अनि हातलाई सपोर्ट गरिदिने, यहाँ एकदमै राम्रोसँग राखिदिने, अनि बिस्तारै तल लगिदिने हजुर ल। अझै तल, अझै हातलाई तल लगिदिने, अनि गोडालाई सिधा गरिदिने हजुर ल। यसरी सिधा, यसरी बाङ्गिनु भएन, सिधा। शरीरको सन्तुलन। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै श्वास छोड्दै 1 2 3 4 5 6। अब गोडालाई खुम्च्याउने बिस्तारै, अनि बल जस्तै गरी घुल्टुक्क घुल्ट्याउने है ल यसरी। अब अर्को एकचोटि गरौँ है त। जमिनमा राखिदिने शरीरलाई, दुइटै गोडालाई हिपको छेउमा लिएर आउनु होला। हात जमिनमा छ, श्वास भर्ने, हातमा बल युज गर्ने, गोडालाई माथि उठाउने, हात मेरुदण्डमा तल बिस्तारै लाने, सपोर्ट गर्दै लाने तल, जति सक्नुहुन्छ त्यति तल सपोर्ट। अब गोडालाई ब्यालेन्स, 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै श्वास छोड्दै 1 2 3 4 5 6। गोडालाई खुम्च्याउने, बिस्तारै तल ल्यान्डिङ। यसरी सजिलोसँग गरिदिने हजुर ल। यति गरिसकेपछि फेरि शरीरलाई सुताइदिने। अब के गर्ने, दुईटै गोडालाई हिपको छेउमा लिएर आउने, दुईटै गोडाको बुढी औँला समाउने, बच्चाले खेलेको जस्तो घुमाइदिने पुरा, आफूलाई जस्तो मन लाग्छ। बच्चाहरू खेलेका हुन्छन्, भर्खरै जन्मेर अलिकति हात गोडा चलेका बच्चाहरू, 6 महिनाका बच्चाहरूलाई हेर्नुहोस् त, पुरै चलाइदिने खुसी भएर मजाले उल्टो पाल्टो दायाँ बायाँ। ल यति गरेपछि सहज भएको छ। बिस्तारै तल, एकैछिन विश्राम, लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। अब हामी गर्छौँ पाद वृत्तासन। एक एउटा ल घुमाइदिने, जति सक्नुहुन्छ त्यति घुमाइदिने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। विपरीत। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। गोडा खुम्च्याउन पाइन्न है हजुर। 21 22 23 24 25। बिस्तारै तल। अब पालो अर्को गोडाको सुरु गरौँ। 1, जति सक्नुहुन्छ त्यति घुमाइदिने। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। विपरीत। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। यति गरेर मात्र पुगेर पुगेन। अब हामी 6 6 चोटि घुमाउँछौँ दुईटै गोडाले हजुर। ल, दुईटै हात तल कमरमा राख्नु होला अनि दुईटै गोडालाई घुमाइदिने। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। अब विश्राम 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 विश्राम। लामो अनि गहिरो श्वास, पुरै रिल्याक्स ल शवासनमा है हजुर। ल, रिल्याक्स बसिदिने। दुईटै हातलाई कमरको छेउछाउमा आकाशमाथि फर्काइदिने, एकैछिन रिल्याक्स। हेर्नुहोस् त, सारा शरीरहरू हलुका भएका छन्, सारा अङ्गले काम पाएको छ, प्रत्येक अङ्गमा व्यायाम पुगेको छ, कोष कोषमा प्राणवायु पुगेको छ, रक्त प्रवाह पुरै शरीरभरि फैलिएको छ, प्रत्येक अङ्ग अङ्गमा आरोग्यता पुगेको छ। आफू हलुका हुँदै गएको याद, आफू पूर्ण रूपमा स्वस्थ हुँदै गएको याद। सारा शरीरका अङ्गलाई धन्यवाद दिउँ जसले हामीलाई ऊर्जा ध्यान गर्नको लागि सहज गरायो, सजिलो गरायो। आफ्ना वरिपरिको वातावरणलाई, आफूले जो गरिरहेको यो कोठालाई, यो पुरै घरलाई, पुरै वातावरणलाई, यो ब्रह्म मुहूर्तको समयलाई धन्यवाद दिउँ। लामो र गहिरो श्वास र आफू बिस्तारै रिल्याक्स भएको याद गर्ने हजुर। ल, अब हामी ध्यानमा जान्छौँ। लामो र गहिरो श्वास, जो जसलाई शवासनमा जानु छ यही पोजिसनमा, केही पनि मिलाउनु छैन, जस्तो छ त्यस्तै बन्द आँखामा जानुहोला। र अब जसलाई सुखासनमा गर्न इच्छा छ अथवा उहाँलाई असजिलो हुन्छ, उहाँहरू दाहिनेपट्टि कोल्टो फर्किएर आफूलाई सहज अवस्थामा लिएर आउनुहोला र आफूलाई सुखासनमा राखिदिनु होला। ल, सुखासनमा राखिदिने, पद्मासन सक्नुहुन्छ पद्मासनमा राखिदिने, आफूलाई जे सहज हुन्छ है हजुर। ल, आफूलाई जस्तो सहज हुन्छ एकदमै आफ्नो सहजताको याद गर्ने। आँखा बन्द, लामो र गहिरो श्वास जति सक्नुहुन्छ एकदम मजाले बसिदिने हजुर। ल, ओके, आँखा बन्द, आँखा बन्द, आफ्नो याद हजुर। ल, दुईटै हात ज्ञान मुद्रामा, जो सुखासनमा हुनुहुन्छ उहाँहरूको हजुर। ल, जो पद्मासनमा हुनुहुन्छ उहाँहरूको लागि लामो र गहिरो श्वास। आफू ध्यानमा जाँदैछु, आफ्नो शरीरलाई निर्देशन दिने, आफ्नो मनलाई बलियो बनाउने, मनमा सन्देश पुर्याइदिने भावना यस्तो गर्ने कि म ध्यानमा जाँदैछु, मलाई बाहिरका विचारहरू पनि कुनै पनि नआओस्, मेरो भावना सधैँ पवित्र रहोस्, मेरो शरीर कमसेकम 10 देखि 15 मिनट दृढ सङ्कल्प सहितको स्थिर रहोस्। त्यो भावका साथ आफूलाई राखिदिनुहोला। अब लामो र गहिरो श्वासको अभ्यास। हेर्नुहोस् त, शरीर पुरै स्थिर भएको छ, शान्त भएको छ। श्वासको आउने र जाने क्रम लगातार अनि नियमित रूपमा भइरहेको छ, लयबद्ध भइरहेको छ।
तर लामो अनि गहिरो श्वास, आफू हलुका हुँदै गएको याद। आफ्नो शरीर पुरै बलियो भएको छ, बलशाली भएको छ, शक्तिशाली भएको छ र यसको उपयोग हामी अरूको भलाइको लागि गर्छौँ, आफ्नो स्वयंको भलाइको लागि गर्छौँ। मन त्यसै गरी पवित्र हुँदै गएको छ। विचारहरू कम खेल्न थालेका छन्, धेरै सोचहरू कम हुँदै गएका छन्, जसको कारण मन शान्त हुँदै गएको छ। शान्त हुँदै गएको मनको याद। लामो र गहिरो श्वासलाई लगातार अनि लयबद्ध तरिकाले लिँदै र छोड्दै गरिरहँ। जति लामो र गहिरो श्वास गर्दै गयौँ, हाम्रा भावनाहरू, भावहरू पवित्र र शुद्ध हुँदै गएका छन्। जे भइरहेको छ त्यसलाई थाहा पाउँछु ल, आफू पूर्ण रूपमा स्वस्थ भइरहेको छु, आनन्दित भइरहेको छु, खुसी भइरहेको छु। आफूमा शान्तिले प्रवेश गरेको छ। शरीर शान्ति, मन शान्ति, भाव शान्ति भएको छ। यही शान्तिको याद गर्दै गर्दै हामी एकैछिन ध्यानस्थ हुनेछौँ। हरि ओम तत्सत्।
हजुर, कसको नम्बर छ हजुरसँग?
बिस्तारै लामो अनि गहिरो श्वास, लामो अनि गहिरो श्वासका साथ दुवै हातका औँलाहरूलाई चलाउनुहोला, दुवै गोडाका औँलाहरूलाई चलाउनुहोला। आँखा बन्द नै रहौँ र हाम्रो मनलाई सन्देश दिनुहोला कि बिस्तारै हामी ध्यानबाट बाहिर निक्लिँदैछौँ। आँखा बन्द नै रहौँ, शरीरलाई सहज अवस्थामा लिएर आउनुहोला। जो पनि हुनुहुन्छ शवासनमा उहाँहरू दाहिनेपट्टि कोल्टो फर्किएर आफूलाई सुखासनमा राखिदिनुहोला। र हामी एकैछिन यो सङ्गीतको श्रवण गर्नेछौँ।
म खोज्थे देवता टाढा, मन्दिर मूर्ति नाम, गुरुले औँला देखाउँदा हेरे आफै आत्मामा। नेति नेति भनी भत्किए सबै झुटा पहिचान, देह होइन मन होइन, म शुद्ध चैतन्य ज्ञान। अहं ब्रह्मास्मि सत्य यही, दुई छन एक मात्र छ, दृष्टा दृश्य दर्शन सबै एकै बोधमा विलीन छ। न बन्धन न मोक्ष चाहिँ, न जन्म न विनाश, म नै ब्रह्म म नै सत्य, मनमै पूर्ण प्रकाश। रज्जुमा सर्प देखे झैँ अज्ञानको खेल थियो, ज्ञानको उज्यालो पर्दा सर्प कहिल्यै थिएन यो। घटा आकाश फुट्दा पनि आकाश कहाँ छुट्टियो र।
बिस्तारै सहज अवस्थामा आइदिनुहोला। लामो अनि गहिरो श्वास। हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। शरीरलाई सहज अवस्थामा ल्याएर लामो र गहिरो श्वासलाई 3 पटक लिउँ र छोडिदिउँ। अब हामी ओम मन्त्र प्रणव नादलाई उच्चारण गर्न गइरहेका छौँ। लामो र गहिरो श्वास।
अब दुवै हत्केलालाई नमस्कार मुद्रामा हृदय अगाडि राखिदिन्छौँ, शिरलाई थोरै निहुराउँछौँ र हामी हरिगुरु वन्दना सबै एकैसाथ, एकै ऊर्जा अनि एकै लयका साथ वन्दना गर्नेछौँ। सुरु गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गर्दै गर्दै हामी आफ्नो शिरलाई धरती माताको चरणमा ठोकिदिन्छौँ। केही एकछिन राख्छौँ र बिस्तारै बिस्तारै धरती माताको ऊर्जा लिएर हामी फेरि पनि दुवै हत्केलालाई नमस्कार मुद्रामा राखिदिन्छौँ। आँखा बन्द गर्छौँ। सबैभन्दा पहिला आफ्ना शरीरका प्रत्येक अङ्गलाई धन्यवाद दिउँ, यो वातावरणलाई धन्यवाद दिउँ र आफूलाई जन्म दिने अनि कर्म दिने आफ्ना माता पिताहरूप्रति, शिक्षा दीक्षा र अध्यात्मको बाटोमा डोराउनु सम्पूर्ण गुरुजन सद्गुरुदेवहरूप्रति, हामीले मानिआएका देवी देवता, कुलदेवता, इष्ट देवता लगायत सारा जगत अनि अस्तित्वप्रति पनि हार्दिक अहोभाव, अनुग्रह भाव, धन्यवाद भाव अनि कृतज्ञता भाव व्यक्त गर्दै गर्दै सारा जगतको लागि सर्वमङ्गल कामना व्यक्त गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको भलो होस्, सबै सुखी रहन्, सबै निरोगी रहन्, सबैले शुभ अर्थात् परमात्मालाई देख्ने, जान्ने अनि चिन्ने अवसर प्राप्त गरौँ। हरेक बिहान ब्रह्म मुहूर्तको समयमा ऊर्जा ध्यान गर्ने अवसर अर्थात् योगाभ्यास, ध्यान र प्राणायामको त्रिवेणीमा डुबुल्की मार्ने अवसर सारा जगतले प्राप्त गरौँ र यसैको माध्यमबाट आफ्नो शरीर, मन, भावना अनि चेतनाको विकास गर्दै गर्दै सुख, शान्ति अनि समृद्धिको मार्गमा अगाडि बढ्ने अवसर सारा जगतले प्राप्त गरौँ। हामी आफू पनि खुसी हुँदै, प्रसन्न हुँदै, ध्यान गर्दै, स्वस्थ हुँदै सारा जगतको लागि खुसी, प्रसन्नता, स्वस्थ र ध्यानको लागि स्रोत बन्न सकौँ, माध्यम बन्न सकौँ। यही भावना तपाईँ हामी सबैको हृदयमा सदा सदा बनिरहोस्, सदा सदा रहिरहोस्। ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः। अब दुवै हत्केलालाई एक आपसमा घर्षण गर्छौँ, हत्केलामा तापलाई उत्पन्न गरिदिन्छौँ र त्यही ताप उत्पन्न भएको हत्केला लगेर हामी आफ्नो बन्द आँखामा सेकिदिन्छौँ। एकैछिन राख्छौँ। आफू पूर्ण रूपमा स्वस्थ भएको, ध्यानको पुरै ऊर्जा आफूभित्र सिन्चित भएको र त्यो ऊर्जाले आफूबाट सारा जगतमा फैलिरहेको त्यो प्रकाश, त्यो सकारात्मकताको प्रकाशलाई अनुभूति गर्दै गर्दै बिस्तारै आँखालाई हत्केलाभित्र हेर्दै हेर्दै हामी आफ्नो आँखा खोल्छौँ र प्रार्थना गर्छौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम। हरि ओम। यसका साथै आजका सम्पूर्ण विधिहरू यहीँ समापन भएको छ। यहाँको साथ, समय, सहभागिता अनि सौहार्दताका लागि हृदयदेखि नै हार्दिक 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 अहोभाव अनि अनुग्रह भाव व्यक्त गर्दै गर्दै यहाँको दिन सुखमय रहोस्, शान्तिमय रहोस्, ऊर्जामय रहोस् भन्ने कामनाका साथ यहाँहरू सम्पूर्णमा शुभ दिन। हरि ओम।
हरि ओम गुरु।
हरि ओम।
हरि ओम।
हरि ओम। धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सबै मित्रहरूमा।
हजुरलाई धेरै धेरै धन्यवाद।
सबै मित्रहरूमा शुभ दिन। हरि ओम।